नमस्ते साथीहरू, म तपाईहरुलाई आज इकोनको बारेमा केही कुराहरू भन्न गइरहेको छु। इकोन खाँदाखेरि तपाईहरुलाई के असर गर्छ, इकोन कस्तो अवस्थामा खाने, इकोनले तपाईहरुलाई केमा सुरक्षा प्रदान गर्छ, केमा गर्दैन भन्ने कुराहरू म तपाईलाई आज डिटेल रूपमा यसको बारेमा भन्न गइरहेको छु। यो भिडियो हेरेर कमेन्ट्स, लाइक, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स यो भनेको तपाईहरुले एउटा असुरक्षित यौन सम्पर्क भएपछि गर्भवती हुनबाट बच्नको लागि महिलाहरूले खाने चक्की हो। इकोन भनेको तपाईको गर्भवती हुनबाट रोक्नको लागि महिलाहरूले युज गर्ने चक्की हो। यो चक्की भनेको तपाईहरुले हेर्न सक्नुहुन्छ राम्रोसँग। यो तपाईको यो भित्र एउटा चक्की हुन्छ। यसलाई तपाईहरुले यौन सम्पर्क भएको जति सक्दो छिटो यो खायो त्यति नै प्रभावकारी हुन्छ। जति सक्दो छिटो तपाईहरुले खानुहुन्छ त्यति नै यो प्रभावकारी हुन्छ। यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल यसलाई तपाईहरुले नियमित सेवन गर्नु हुँदैन। यो इमर्जेन्सी कन्डिसनमा युज गर्नु पर्दछ। यसलाई तपाईहरुले नियमित सेवन गर्नु हुँदैन। इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स इकोन नियमित खानु हुँदैन। यसले स्वास्थ्यमा असर गर्छ। नियमित प्रयोग गर्नका लागि कन्डम ढालहरू धेरैहरू तपाईहरुले पाउन सक्नुहुन्छ। त्यसका चाहिँ भरपर्दा साधनहरू पनि छन् नियमितको लागि। तपाईहरुले यो एकदम इमर्जेन्सी कन्डिसनको लागि मात्र तपाईहरुले यो युज गर्न सक्नुहुन्छ। तपाईहरुले युज गर्नुहोला भन्न चाहन्छु। तपाईले जब असुरक्षित यौन सम्पर्क गर्नुहुन्छ अथवा अन्य प्रोटेक्सनहरू सफल भएन भने तपाईले बच्चा हुनबाट रोक्नको लागि इकोन खान सक्नुहुन्छ। जस्तै कहिलेकाहीँ कन्डम फुटेर अनि कहिलेकाहीँ जस्तै इकोनहरू, निलोकनहरू, सुनौलो गुलाबहरू यस्ता यस्ता तपाईहरुको यिनीहरू तपाईहरुले खान बिर्सिन सक्छ। 2-3 दिनसम्म खान बिर्स्यो भने तपाईहरुले यो इकोन पनि खान सक्नुहुन्छ तपाईहरुले एकदम इमर्जेन्सी कन्डिसनको लागि हैन। असुरक्षित यौन सम्पर्क भएको 5 दिन 120 घण्टाभित्र तपाईहरुले जति सक्दो छिटो यो चक्की खाइसक्नुपर्छ हैन। तपाईहरुले यो चक्की जति सक्दो छिटो खानुहुन्छ त्यति नै तपाईहरुको यो चक्की एकदम प्रभावकारी हुने सम्भावना एकदम धेरै हुन्छ। यो चक्की एकदम प्रभावकारी हुन्छ। यदि तपाईहरुले बान्ता भएमा के गर्ने, यो चक्की खाइसकेपछि तपाईहरुले बान्ता भएमा के गर्ने भन्ने कुरा पनि आउला। कसैलाई बान्ता पनि हुन्छ। यदि 2 घण्टाभित्र बान्ता भएमा जति सक्दो चाँडो तपाईहरुले एउटा अर्को इकोन खाइसकेको हुनुपर्छ। यदि 2 घण्टापछि तपाईहरुलाई बान्ता भयो भने तपाईहरुलाई त्यो 2 घण्टापछि 2 घण्टाभित्रमा जुन यसले चाहिँ पूर्ण रूपमा शरीरमा चाहिँ गएर काम गरिसकेको हुनाले 2 घण्टापछि बान्ता भएमा खासै फरक पर्दैन। त्यही भएर 2 घण्टाभित्रमा बान्ता भएमा तपाईले अर्को एउटा चक्की किनेर खानुहोला, नत्र तपाईले यो चाहिँ 2 घण्टापछि बान्ता भयो भने तपाईलाई एउटै चक्कीले पनि तपाईलाई काम गर्छ। यदि तपाई कसैलाई वाकाकी लाग्छ भने वाकाकी हुनबाट नदिन तपाईहरुले वाकाकी रोक्ने औषधि यो खानुभन्दा, इकोन खानुभन्दा 1 घण्टा अगाडि अथवा आधा घण्टा अगाडि वाकाकी रोक्ने औषधि तपाईहरुले खाएर मात्र तपाईहरुले यो इकोन खान सक्नुहुन्छ। त्यसपछि तपाईहरुलाई भमिट नहुन सक्छ। अनि तपाईहरुलाई यति कुरा भने मैले। र अर्को तपाईहरुका महत्त्वपूर्ण कुराहरू छन् इकोनका असरहरू। तपाईहरुले यो खाँदाखेरि के के असरहरू गर्छ त भन्ने कुरा पनि तपाईलाई एकदम महत्त्वपूर्ण कुराहरू हो। अनि तपाईहरुले यो एकदम ध्यान दिनुहोला। अनि यो इकोन खाँदाखेरि कहिलेकाहीँ वाककी लाग्ने, बान्ता हुने, टाउको दुख्ने, स्तन दुख्ने, अनियमित रक्तस्राव, यौन रक्तस्राव जस्ता असरहरू देखा पर्न सक्छन्। यो खाँदाखेरि ब्रेस्ट बढ्ने अनि यस्ता असरहरू देखा पर्न सक्छन्। यो कुनै कुनै असरहरू केही दिनभित्र आफै हराएर जान्छ। यदि नहराएको खण्डमा तपाईहरुले नजिकको विक्रेतासँग अथवा औषधि पसलमा गएर अथवा हस्पिटलमा गएर तपाईहरुले चेक जाँच गराउन सक्नुहुनेछ हैन। इकोन परिवार नियोजनको नियमित साधन होइन। यो आकस्मिक अवस्थामा प्रयोग गर्नका लागि मात्र हो। गर्भ हुनबाट रोक्नका लागि परिवार नियोजनका अन्य धेरै उपयुक्त र प्रभावकारी नियमित विधिहरू मार्केटमा, बजारहरूमा उपलब्धहरू छन् होइन। इकोन प्रयोग गरेपछि यदि तपाईँले अर्को महिनावारी नियमित समय काटेर एक हप्ताभित्र पनि भएन भने नजिकैको औषधि विक्रेतासँग अथवा नजिकैको कुनै पनि हस्पिटल पिएचसीमा गएर तपाईँहरूले परामर्श लिन सक्नुहुने हुन्छ। यो तपाईँहरूले नियमित तपाईँहरूले जुन तपाईँहरूलाई महिनावारी हुनुपर्ने टाइममा भएन भने तपाईँहरूले एक हप्तासम्म पनि तपाईँहरू भएन भने तपाईँहरूले नजिकको औषधि पसल कुनैमा गएर तपाईँहरूले चेक गराउन सक्नुहुनेछ। अनि तपाईँलाई अर्को एउटा म महत्त्वपूर्ण कुराहरू भन्न गइरहेको छु। इकोनले तपाईँलाई एचआइभी एड्स, अन्य यौन रोग होइन, यौन सङ्क्रमण, धातु रोग, भिरङ्गीबाट कहिल्यै पनि यसले चाहिँ बचाउँदैन। इकोनले तपाईँलाई बच्चा नहुनुको लागि त्यसले एउटा रोल मात्र खेलिदिने हो। इकोनले अरू तपाईँले यस्ता रोगहरू बचाउँछ भन्नको लागि तपाईँहरूले कन्डम नै युज गर्नुपर्ने हुन्छ। यस्ता रोगहरूको एकदम कन्डम त्यस्ता यस्ताहरू नै भरपर्दोहरू हुन्छन्। यौन रोगले शरीरमा सङ्क्रमण गराई परिवर्तन ल्याउँछ, भविष्यमा सधैँका लागि बच्चा नहुन पनि बनाउन सक्छ। तपाईँलाई यौन रोग लागेमा शरीरमा सङ्क्रमण गरी तपाईँको शरीर एकदम परिवर्तित बनाइ पनि दिन्छ र तपाईँको भविष्यमा सधैँको लागि सन्तान नहुन सक्ने स्थिति पनि तपाईँको हुन सक्छ। र तपाईँले यौन रोग र एचआइभी एड्सबाट बच्नको लागि ढाल, प्यान्थर, कन्डम, डिजायरहरू तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यी नजिकैको औषधि पसलहरूमा पनि पाउँछ। तपाईँहरूले कुनै नजिकैको हेल्थ पोस्ट पिएचसीहरूमा तपाईँलाई निःशुल्क रूपमा पनि पाउनको लागि राखिएको हुन्छ। तपाईँहरूले इकोनको लागि राम्रोसित प्रयोग गर्नुभयो भने तपाईँहरूको यसलाई तपाईँहरूले एकदम सकेसम्म प्रयोग गर्दै नगर्नुहोला। प्रयोग गर्नै परिहाले पनि तपाईँहरूले एकदम सुरक्षितसँग एकदम कम युज गर्ने तरिकाले प्रयोग गर्नुहोला। यो तपाईँहरूले रेगुलर खानुको लागि होइन, रेगुलर खानुको लागि तपाईँहरूलाई अरू थुप्रैहरू छ, निलोपन व्हाइटहरू जस्तो, सुनौलो गुलाबहरू जस्ता यस्ता यस्ता औषधिहरू तपाईँहरूको पाइन्छन्। म यसै गरी हजुरहरूलाई अन्य सम्पूर्ण औषधिहरूको बारेमा हजुरहरूलाई म प्रत्येक दिन तपाईँहरूलाई भिडियो हाल्दै जानेछु र तपाईँहरूसँग पनि कुनै त्यस्ता किसिमका औषधिहरू छन्, तपाईँहरूको घरमा कुनै स्टक बचेका औषधिहरू छन् र यसले के काम गर्छ भन्ने हजुरहरूलाई थाहा छैन भने कमेन्ट बक्समा आउनुहोला। कमेन्ट बक्समा म तपाईँहरूलाई यसको चाहिँ प्रतिक्रियाहरू अवश्य पनि दिनेछु र मेरो च्यानलको लागि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।